प्रधानमन्त्रीले रोष्ट्रममै उभिएर चुनौती दिएपछि विपक्षी कांग्रेसले पनि आज संसदमा हंगामा मचायो।
मान्य सदस्यहरू, एकछिन बस्दैन म। अब अर्को मैले केही बोल्दैछु। मान्य सदस्यहरू,
केही दिन अगाडि सभामुखले माइक काटेको विषयलाई मुद्दा बनाएको कांग्रेसले आज चाहिँ प्रधानमन्त्रीसँग सवाल जवाफ गर्न नपाएको विषयमा शक्ति प्रर्दशन गर्यो।
मान्य सदस्यहरू, मैले फेरि अनुरोध गरेँ, मान्य सदस्यहरूले प्रश्न गर्न पाउनुहुन्छ।
आफ्नो एक घण्टा लामो सम्बोधनमा प्रधानमन्त्री ओलीले हमला गरेपछि कांग्रेसले संसदमै उहाँलाई प्रश्नले घेर्ने कोसिस गर्यो। सभामुख कृष्णबहादुर महराले प्रश्न उत्तरबारे नियमावली पढाउँदै हुनुहुन्थ्यो।
मलाई थाहा छ मान्य सदस्यहरू, 219 अन्तर्गत दिनेछ, तर सभामुखको अनुमति चाहिन्छ।
कांग्रेस सांसदले उठेर विरोध जनाए। सभामुख बोलिरहे, कांग्रेस सांसदले उठेर विरोध जनाइरहे।
मैले सीमित सदस्यलाई अहिले प्रश्न गर्न अनुमति दिन चाहन्छु। मान्य मिनेन्द्र रिजाल प्रश्न गर्नुहोस्। मान्य मिनेन्द्र रिजाल आफ्नो प्रश्न गर्नुहोस्, एक मिनटभित्रमा विषयवस्तुमा केन्द्रित भएर।
मिनेन्द्र रिजाल र धीरेन्द्र बडुले विपक्षीको मोर्चा सम्हालेका थिए। बडुले प्रतिनिधि सभा नियमावली पढेर सभामुखको ध्यानाकर्षण गराउन खोज्नुभयो, तर सभामुख आफ्नो अडानमै रहनुभयो।
अनि मान्य सदस्यले मैले बस्न अनुरोध गर्न चाहन्छु।
त्यसपछि सभामुखले सीमित सदस्यलाई मौका दिने बताउनुभयो। सुरुमा सभामुखले 1 मिनेटको समय दिएर मिनेन्द्र रिजाललाई बोल्न दिनुभयो।
म सीमित सदस्यलाई यसपटक सीमित सदस्यलाई मात्रै एक मिनटमा विषयमा केन्द्रित भएर प्रश्न गर्न दिन अनुमति दिन्छु। मान्य श्री मिनेन्द्र रिजाल।
रिजाल नबोलेपछि सभामुखले शून्य र विशेष समय हटाइएको जानकारी दिनुभयो। त्यतिन्जेल प्रधानमन्त्रीले संसदको यो घटनाक्रम हेरिरहनु भएको थियो। त्यसपछि सभामुखले आर्थिक समितिका दुईवटा प्रतिवेदन पेश गर्ने कार्यसूची अगाडि बढाउनुभयो। गगन थापाले टेबुल ठोके अनि रिसिँदै अगाडि पुगे। अरू सांसद पनि गए। तत्काल मार्शल आए र माननीयलाई रोके। रोस्ट्रममा बोल्ने र नारा जुलुसको यो दृश्य संसदमा चलिरह्यो र बुधबारसम्मका लागि सभामुखले बैठक स्थगित गर्नुभयो।
मान्य मन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको मिति 2075 5/4 गते बसेको बैठकबाट प्रतिनिधि सभा नियमावली 2075 को नियम 109 को उपनियम 1 को व्यवस्था गर्न बनेको विधेयक 2075 लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पारित भई यस समितिमा दफावार छलफलको लागि प्राप्त भयो।